पनि यस्तो।
पुरै
पुरै।
आएको छ होला, कुनै आयो कि उता कहाँ अमितहरूमा गएको थियो अरे हौ।
तातो पानीले चाहिँ उहाँलाई अलिअलि भए पनि गरिदिनु हुँदैछ है।
पक्का नि बिचरा है, पक्का मान्छे।
हामीबाट भित्रै मर्छौँ नि।
हो त।
कति घन्टा भयो?
टाउकोमा छाती दुखेछ पुरा, उठिन्छ
छाती थिचेछ है।
मलाई त थिचेको के छाती।
उयो ज्यादा लागेको छ, देखेन कात्तै भइरहेको छ।
नमस्कार, मिरिकको सेरोफेरोमा हजुरहरूलाई स्वागत जनाउँदै फेरि पनि म 3 नम्बर वार्डबाट हजुरहरूलाई अपडेट दिइरहेको छु। यहाँ चाहिँ तपाईँको बाहुन कान्छा भनिन्छ है, 3 नम्बर वार्डको दाजु हाम्रो। उहाँको घरलाई चाहिँ रातभरिको ठुलो वर्षाको कारण चाहिँ माथिबाट चाहिँ फुटेर आएर घर थिचिएको छ। अनि घरलाई चाहिँ यसरी बीच भागबाट बगाएर लगेको छ है। अनि बीच भागबाट बगाउँदाखेरि चाहिँ राति गाउँघरको मान्छेले थाहा पाएर चाहिँ यहाँबाट नानीहरूलाई चाहिँ सकुशल रेस्क्यु गरियो। अनि बाउलाई पनि है, साथै एकजना चाहिँ फसिरहनु भएको छ। राति 2:30 देखिको फसिनु भएको नि नाना, 2:30देखिको फसिनु भएको। त्यो अवधिमा चाहिँ हाम्रो गाउँघरको 3 नम्बर वार्डको दाजुभाइहरूले एकदमै कोसिस गरिराख्नु भएको छ उहाँलाई निकाल्नुको लागि है। तर अहिलेसम्म पनि निकाल्नु सकेको छैन, किनकि माथिबाट तपाईँको ठुलो यो च्यादरहरू।
यो अहिले यहाँनिर म कहाँ भनौँ भन्दाखेरि राङमाङ ताबाकोशी भनेर जुन चाहिँ चिनिन्छ है, त्यो ब्रिजमा छु। ब्रिजको अवस्था चाहिँ यसरी वाल सबै फुटाएर है, तोडिएर यो जुन चाहिँ बाटो थियो यहाँनिर, यो बाटो पूर्ण रूपले क्षतिग्रस्त भएर है ब्रिज अलगै भएको छ। अनि पानीको जुन चाहिँ विकराल रूप छ यसले एकदमै ठुलो क्षति पुर्याएको छ। अनि यो साइडमा जुन चाहिँ बाटो थियो है, बाटो एकदमै यहाँनिर चुडिएको छ। अब बिचबाट यातायात गर्नु सम्भव छैन। अनि यहाँनिर बनिएको थियो शहीदहरूको जुन चाहिँ समाधि निर्माण गरिएको थियो है, दुईवटा त्यो समाधि स्थलहरू केही पनि बाँकी छैन।